घरमा फलेको भनेको घरमा फलेकै हुन्छ, एक छाक भए पनि।
हामी चाहिँ घर घरमा बुद्ध पूर्णिमाको चन्दा उठाउनुको लागि गएको।
हत्तु हैरान भएर अब यहाँ बस्यौँ। वाउ मजुर हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो डिबी फुपसिङ फ्यामिलीमा। अनि आज चाहिँ धेरै दिनको बाद तपाईँको सामु नयाँ भिडियो लिएर आइसकेको छु। अनि मैले चाहिँ भर्खरै बारीबाट कोपी टिपेर आएको। योपालि चाहिँ हाम्रो कोपीहरू त्यस्तो खासै नै भएन। अब के गर्नु, सबै कोपी त यस्तो भयो। यो चाहिँ बाटोमा साह्रै डिस्टर्ब गर्यो यसले हिँड्नु। यसले चाहिँ बाटोमा यो जस्तो झोडी भएछ। यहाँनिर बन्दकोपी पनि छ। बन्दकोपी त झन् सबै हुर्क्यो। यहाँनिर यिनीहरू चाहिँ गट्टा पर्दै रहेछ, नभए चाहिँ प्रायः चाहिँ हुर्क्यो। योपालि किन हो किन हाम्रो कोपी खासै राम्रो नै भएन। यी यस्तो भइरहेछ हुर्केर, के भएको कि दामी रोस जस्तो भइरहेछ, डल्लो पर्दो चाहिँ छैन, सबै हुर्केर। सबै त यस्तो चाहिँ फुल्लेर। आमाले चाहिँ बाख्रालाई दाना दिनु हुँदैछ। आमाले चाहिँ सबै झाडुहरू लगाएर गाईको गोठ पनि सोर्नु भयो अरे। अन्त अब यहाँ सबै आज त भाँडाकुँडाहरू पनि धोइदिनु भएछ यो उयसको पनि।
ल यस्तै छ जिन्दगी। ल
ल
ल
म चाहिँ अब यहाँनिर आलु हेर्नु पऱ्यो भनेको त्यस्तो त छैन होला, तर पनि ए इलिइली चाहिँ रहेछन्। ए फलाइ त छैन रहेछ हौ, ए माथि माथि त रहेछ नि। यहाँ चाहिँ बोरामा आलु काटेर हालेको थियो, भयो कि भएन हेर्नु पर्ला। अब भयो भने चाहिँ यही आलु र कोपी पकाउनु पर्ला। यसो बोट हेर्दा त पुरै आलु फल्छ होला जस्तै लागेको थियो। यहाँनिर मैले बोरामा छैन, यति मात्रै छ।
फलेको होइन, यत्रो पेप्टाबाट काटेको खाएको आलु त रोपेको।
अँ फल्नु त फलेकै हो, तर अब सोचेको भन्दा चाहिँ छैन रहेछ भनेको नि मैले। भएकै फल्यो होला नि। खनाइदिन यो बोट
किन बनाउनु छैन भने त्यहाँ के के रोप्नु र?
छैन हौ, यी माथि माथि त फलिरहेको छ। घरमा फलेको भनेको घरमा फलेकै हुन्छ, एक छाक भए पनि फलेछ, आमाले रोप्नु भएको। यहाँनिर चाहिँ छ प्याच कली है। यहाँनिर हेर्नुहोस् होला, आमाले चाहिँ केमा रोपेको छ, यो चाहिँ गद्दामा रोपिरहेको छ। यो चाहिँ अहिले भरे टिप्नुपर्छ।
कार्टुनमा पनि न कार्टुनमा।
अन्त गद्दा भनेको पनि त्यही होइन, कार्टुन अरे हौ, कार्टुनमा रोप्नु भएको छ अरे आमाले चाहिँ हो। देख्नुभयो होला कस्तो कस्तो उयोमा हाम्रो आमाले जोगाड गर्नु हुँदैछ भनेर।
नमस्ते, गाउँघरको यस्तै छ, कोही बेला गाली, कोही बेला साली, कोही बेला लाली, भेटेर मात्रै अब काम गरेर खानै पर्यो। गाउँघरको जिन्दगी। गाई छ कि बाख्रा छ कि उमेर छ कि, उमेर 50 पुगी, अब 30 वर्ष रह्यो घाँस काट्नु। ल बाई बाई।
यो चाहिँ तल पकाउनुको लागि रेडी। अब चाहिँ भात र सब्जी चाहिँ बसाइदिइराखिदिन्छु म। अन्त त्यहाँदेखिको चाहिँ छिटो छिटो गरेर चन्दा उठाउनु जानुपर्ने हुन्छ है बुद्ध पूर्णिमाको। हामी चाहिँ अस्तिको हप्ता पनि गएको थियौँ। अन्त अस्तिको हप्ता चाहिँ पानी परेको कारणले गर्दा चाहिँ फर्केर आयौँ नि त, डल्लै भिजेको थिएँ। अन्त त्यही भनेर फर्केर आयौँ। अन्त
घाँस नभेटेर त्यति बेला चाहिँ घाँस पाउने छ होला।
अहिले चाहिँ घाँसको दुःख हो।
ओछ्यानभरि लडिरहेको हुन्छ बर्खामा चाहिँ पानीले फेरि जानै दिँदैन। अहिले चाहिँ पानी आउँदैन कि।
अहिले चाहिँ नुहाइधुवाइ गरिसकेर पनि यहाँ मैले लुगाहरू लगाइसकेको छु। अब जानुको लागि रेडी। अन्त यहाँनिर चाहिँ सनस्क्रिन लगाउनु भएर सनस्क्रिन पनि कोट्टै कोट्टै लाउने स्थिति आउँछ घरिघरि चाहिँ। अब चाहिँ निस्केको। यहाँ चाहिँ मिसिरी चिनी छ, मलाई चाहिँ पुरा मनपर्छ मिसिरी चिनी। यो चाहिँ मैले अस्ति ल्याइराखेको थिएँ, भित्र थिएछ, बिर्सेछु नि त खानु। सर सर दलिकन जान्छु। मैले चाहिँ भिडियो बनाउने सरसामानहरूमा यही एउटा स्ट्यान्ड मात्रै बाँचिरहेको छ, अरू त सबै नै बिग्रियो, घरि के भयो घरि के भयो। अन्त मेरो गोप्रो पनि ब्याट्रीले गर्दाखेरि त चलेको छैन। अन्त मेरो पुरानो फोन पनि बिग्रियो। अन्त यो एउटै मात्रै छ मेरो भिडियोमा साथ दिने चाहिँ, अनि तपाईँहरू हुनुहुन्छ चाहिँ। अब कता कता राखेर गर्नुपर्छ। अन्त माटो टालिएको थियो, त्यो पनि यो त अस्ति कलकत्ता जाँदा लिएको हो र खपिरहेको छ, धोका नदे अब तैँले भन्ने बेला आइहाल्यो। अब चाहिँ म चाहिँ निस्केको। ला मेट्यो होला नि त। के दामी फुलेछ हौ, किधर
उद्धार गएको
कम त गोरो देखिरहेको छ नि ठुले,
घरमा बसेको पनि बुढो भए
गोरी भएछ गोरी। सक्यो पेनाले दामी फुलेको रहेछ यो।
मजाले फुल्छ उयो हेर्नु।
त्यही त, यी उयोहरू मजाले घरमा स्याहारेको फुल्दैन बरु है। यता पनि कस्तो मजाले यस्तो भइरहेछ, फुलिरहेछ यहाँ। अहिले म निस्केको घरबाट। यहाँनिर चाहिँ छ छाता, छाता चाहिँ बोक्नुपर्छ। अस्ति पनि पानी परेर छुल्लुमै भिजेर फर्किएर आएको थिएँ। हाम्रो चाहिँ यस्तो छ, म घरबाट निस्किएकोदेखि चाहिँ यहाँनिर टक्कै यसरी मन्दिर भएर यहाँनिर गाउँ यस्तो देखिन्छ। हामी चाहिँ अब यहाँ त्यसै त्यसै जानुपर्छ। एकपल्ट तपाईँहरूलाई हाम्रो गाउँको भ्यू। यहाँनिर चाहिँ नाना र भाउजू। अब यसरी घर घरमा चन्दा माग्दै जानुपर्ने हुन्छ। यहाँ छ अब चाहिँ
मेरो त आज छाता बिग्रेछ।
आज चाहिँ फेरि घाम कडा लागिरहेको छ, कडा एकदम कडा।
हाम्रो यहाँ लेख्ने चाहिँ यहाँ छ, केसियर चाहिँ यहाँ हो। म चाहिँ बोलाउने, घर घर बोलाउने चाहिँ म।
बदामताम टी गार्डन लामस। यहाँको चाहिँ जे होस् बदामताम टी गार्डन चाहिँ एकदम दामी लाग्छ मलाई चाहिँ, राम्रो लाग्छ। सफामा पनि सफा हुन्छ। परेहरूको यस्तो राम्रो बाटो छ, दामी दामी। डस्टबिन पनि कति दामी बनाएको रहेछ यहाँनिर। हामी चाहिँ खासमा यताबाट आएको भए चाहिँ यहाँनिरै आइपुग्थ्यौँ, तर हामी चाहिँ उताबाट उठाउँदै उठाउँदै आयौँ नि त। के दामी बनाएछ मजाको। दुईजना चाहिँ फोटो खिच्नु हुँदैछ हल्का एकछिन। हामी चाहिँ यता तल गाउँबाट चाहिँ उठाएर चाहिँ अब फेरि त्यसै जानुपर्छ। खास चाहिँ हामी चाहिँ यो उकालो जानुपर्ने हो घर चाहिँ। हामीले यी आज चाहिँ एउटा अब सेवा गर्ने मौका पाइरहेको थियौँ है। अन्त यो वर्षको चाहिँ हाम्रो फर्स्ट चन्दा उठाएको भनौँ न, उठाउनु पाएको भनौँ। अब चाहिँ हाम्रो मिठाई खाने टाइम, पिरो भुजा दुईजनाले पनि खानु हुँदैछ। भुलिँदै मिठाई खाँदै हिँड्दैछौँ अहिले चाहिँ हामी। यही त छ त मजा।
हामी अघि जाँदा चाहिँ यता ओह्रालो भएर उठाउँदै उठाउँदै यस्तो आएर चाहिँ अहिले चाहिँ हामी यताबाट आएर हालत चाहिँ यस्तो छ है। हाम्रो चन्दा चाहिँ हामीले उठाइसक्यौँ।
गरम भयो।
चन्दा भनेको चाहिँ अब डोनेसन नै भनौँ न, पूजाको लागि डोनेसन उठाउने हो बुद्ध पूर्णिमाको। के दामी हुन्छ हौ यहाँको भ्यू चाहिँ, राम्रो, एकदम राम्रो छ। हत्तु हैरान भएर हामी यहाँ बस्यौँ। बिचरा ब्रोनी साथ साथमा गएर चन्दा उठाएर आइसक्यो। यो बुढो भएर अहिले करङ देख्ने भइसक्यो।
ब्रोनीले पनि धर्म गर्यो।
नभए कस्तो मोटे पो थियो त ब्रोनी है, बुढो भयो अरे एकदम ब्रोनी।
कुद्छ हेर्नु भाले चाहिँ कुद्छ।
वाउ मुजुर,
नाच्नु नि हौ, नाच्नु।
त्यही त। साली वाउ, आजै देखेँ मैले फर्स्ट टाइम यहाँनिर जङ्गलमा चाहिँ।
यहीँ मात्रै हुन्छ त यो मुजुर। यहीँ रहेछ नि त भाले कति हुन्छ, अन्डा रहेछ नि त उपर।
के दामी हो, फोनले पनि धोका दिन्छ हौ साथीहरू भन्ने बेला भयो त हौ।
कस्तो दामी हुँदो रहेछ नि त है।
त्यही त। हाम्रो चाहिँ यहाँनिर पाक्दैछ, दाना काट्दै आमाले।
अनि नि हाल्नुहोस् त्यो हो यो सुप।
राति हुँदो धनियाँ टिप्दैछु भन्ने बेला। चार्जर ल्याइदिनुहोस् न मेरो बहिनी। आज चाहिँ अचानक मोमो बनाएँ, मोमो हो कि टाइपो हो, पहेँलै भएछ। आमाले कराउनु हुँदैछ मलाई। मैले बेकिङ पाउडर हालिकन बनाइदिएको थिएँ नि त आज चाहिँ। फेरि यहाँ चाहिँ मेरो दाउराले गर्दाखेरि चाहिँ यस्तो बसिरहेछ।
ल हेर्ले खानु भात नि खाने सुप त
सानो कलकल भएन आमा त अन्त आगोमा बसेर आएर आएर
ल जाउ न, जाउ न, राम्रै देखिरहेको उकालो फर्केर मजाले देख्छु। ल
भिडियोमा आउन भनेको मान्दैन हौ।
जाऊ ल,
आउन यहाँ, आउँदैनौ? भिडियो गर्नु मना गरिदिइरहेको छ अरे हौ कृष्णालाई। खै कसले हो मान्दैन ऊ आजकल भिडियोमा आउन। म जबरजस्ती ल्याउनुपर्छ होइन? आउन नि त, घरमा त हो नि आऊ। होस् होस् अरे,
पढाइ राम्रो ल।
मिठो भयो हौ। यो चाहिँ बेकिङ पाउडर हालिकन बनाएको, तर पहेँलो चाहिँ पहेँलै भएछ। कोपी पनि घरमा फलेको कोपी। आज चाहिँ यहाँ छेमाहरू साह्रै थाक्यो भनेर कृषुले घर बढाल्नु सिक्दैछ है। लो यो बढालेको चाहिँ होइन, यो चाहिँ सिक्दैछ है। दुई हातले दुई हातले सर सर हेर्नुहोस् होला। अब हाम्रो कृषु ठुली भइन्, घर बढाल्नु सक्छिन् है। हजुर बढालेको जस्तै त लाग्यो त। सल सल बढाएर परदेखिको नानी एकताल
कुच्चो त्यो साह्रोबाट
तेर्सो बनाऊ कुचो सिकिराख्नु ल। लो सर सर बढाले। आज चाहिँ मैले कृष्णालाई यहाँ काम लाउँदैछु। फर्स्ट टाइम के हो झाडु लाउँदैछ है, एक कुचो लाउँदैछ। कस्तो लाग्यो? आमाले चाहिँ भाँडा धुनु हुँदैछ, छोडिदिनु भोलि अब हामी छुट्टी त हो भनेर भनेको, धुनुहुन्छ अरे। अनि त्यही भनेर अनि सबैजनालाई है धेरै धेरै धन्यवाद हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। अनि यस्तै थियो, अघि आएर केक बनाउनु बनाउनु भएर आमाले चाहिँ आँटाको डल्ला थियो फक फक बना भन्दै थियो होइन। अनि त्यही भनेर मैले चाहिँ आँटा गुनेर त्यही के पो बेकिङ पाउडर हालिकन रेडी गरेको थिएँ। फेरि ठिकै अन्त कोपी पनि थियो नि त, अन्त त्यही भनेर चाहिँ त्यसकै ठुल्ठुलो ढकढक हतारमा मोमो बनाएको, तर एकदम मिठो लाग्यो।
राम्रो भयो। सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। अनि आज हामी अब बुद्ध पूर्णिमाको चन्दा उठाउन गएको भनेर भनिसकेको थिएँ माथि है, फुपसिरिङ 3 नम्बर गुम्बाको चाहिँ गएको हो। अनि चन्दा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रायःलाई त थाहा हुन्छ, तर प्रायःलाई थाहा हुँदैन। चन्दा चाहिँ डोनेसन हो है, मन्दिरको लागि पूजा गर्नुको निम्ति चाहिँ चन्दा उठाएको भनौँ, डोनेसन टाइपको नै भनौँ। अनि thank you सबैजनालाई। यति भन्दै आजको भिडियो यहीँसम्म नै खै। Thank you, bye bye, good night.
Bye bye, good night.